जागिर सरकारी भन्छन्, तलबले खाना पुग्दैन तरकारी, हङकङको सारी खोज्छिन् रे प्यारी, बरु धाउने सिंहदरबार भाकल गर्ने मालिका, किन जानु पर्यो गाउँपालिका गाउँमा भनेर दुईजना लालबाबु जङ्गिराख्नु भएको छ। लालबाबुको रिस चाहिँ कडा हुँदो रहेछ क्या हो, जङ्गिराख्नु भएको छ। एकातिर लालबाबु पण्डित, अर्कातिर लालबाबु राउत, जङ्गिराख्नु भएको छ दुईजना लालबाबुहरू, एकातिर लालबाबु पण्डित, अर्कोतिर लालबाबु राउत। रिसानी माफ, रिसानी माफ, रिसानी माफ 50 एपिसोड पुगेको छ। 50 एपिसोड हेर्न लागेको को आयो राजा राजेन्द्र, छक्क पर्नु भएको होला। रिसानी माफ सबैभन्दा पहिलो धन्यवाद तपाईँलाई, तपाईँकै मायाले 50 एपिसोडमा पुगिसकेको छ रिसानी माफ। सबैभन्दा ठुलो धन्यवाद यहाँहरूलाई, यहाँहरूको मायाको लागि। र अर्को चाहिँ बधाईको ताली पनि एकचोटि तपाईँ पनि मिल्छ भने बधाई दिनु। रिसानी माफलाई बधाईको यो ताली 50 एपिसोडबाट अझ अगाडि निरन्तर बढिरहोस्। आज राजा राजेन्द्र किन, कहाँ सुटिङ हुन्छ, कसरी सुटिङ हुन्छ, कस्तो कस्तो सुटिङ हुन्छ, के के प्रयोग हुन्छ, यति धेरै कुरा छ नि। आमा, यो सबै रमाइलो यहाँहरूको बिचमा प्रस्तुत गर्नको लागि आएको छु। रिसानी माफ भन्नलाई पहिले हल्का रिस उठाउनुपर्छ, रिस उठाएपछि रिसानी माफ भनेर माफ माग्नुपर्छ। त्यसले गर्दा म हल्का रिस उठाउनेतिर लाग्छु है त। जाडोको समय छ, सबैजना छिरिसक्नु भएको छ सिरकको खोलमा। जाडोको समय छ, सबैजना छिर्नु भएको छ सिरकको खोलमा। ओली सरकार झुन्डियो बिजुलीको पोलमा। शेरबहादुर देउवाज्यूलाई पनि तनाव छ, तनावै तनावको बिचमा फ्याट्ट भनिदिनु भयो, भल भलाई कहाँ छ सरकार? ओलीजीले पनि नयाँ युगको सुरुवात भन्नुभयो, सबैतिर देखाइदिनु भयो, जता फर्कियो त्यतै सरकार। तर यतिले मात्रै समस्याको समाधान दिएन, किनभने क्याम्पेनिङ सुरु भयो, सरकार भेटियो तर न्याय भेटिएन। न्याय प्राप्त हुनुपर्ने हो, भइदिएन। हल्का समस्या होइन, ठुलो समस्याको बिचमा हामी छौँ। अब अर्कोतिर हेरौँ न, स्कुलतिर हेरौँ, त्यतै टेन्सन। स्कुल छ, शिक्षक छैन, शिक्षक छ आउँदैन, आउँछ पढाउँदैन, पढाउँछ आफै जान्दैन। थाहै गर्नु पर्यो भन्छ, शिक्षक सेवा आयोग खोल्थ्यो, लेखेर त पास हुँदैन, सिधै पास हुने बनाइदिए भन्छ। शिक्षकले कोर्सको किताबभन्दा बढी आन्दोलनका विज्ञप्ति पढ्छ, अनि भन्नुहोस् त हाम्रो विद्यार्थी कसरी अगाडि बढ्छ। हस्पिटल हेर, हल्का तनाव, हस्पिटल छ डाक्टर छैन, डाक्टर छ दरबन्दी छ आउँदैन, आउँछ जाँच्नमा मनै लाउँदैन, यो जाँच त्यो जाँच, यो गर त्यो गर, यो गर त्यो गर त्यो गर त्यो गर, जहिले बोलाउँछ भोलि भोलि म्याद सकिएको औषधिको गोली, डाक्टर र नर्सको रुखो बोली, भन्नुहोस् बचाउनु पर्ने अस्पताल नै बन्छ काल भन्, कसरी बन्छ नयाँ नेपाल? हुन त यसो सोचेर ल्याउँदाखेरि त्यत्रो दुःख गरेर, त्यत्रो पैसा तिरेर, त्यत्रो मेहनतले पाएको सेतो कोट, त्यो सेतो कोट लाएर मैल्याउन किन जाने जाजरकोट, किन जाने कालीकोट? कर्मचारी पुगेन गाउँमा भनेर दुईजना लालबाबु जङ्गिराख्नु भएको छ। लालबाबुको रिस चाहिँ कडा हुँदो रहेछ क्या हो, जङ्गिराख्नु भएको छ। एकातिर लालबाबु पण्डित, अर्कातिर लालबाबु राउत, जङ्गिराख्नु भएको छ दुईजना लालबाबुहरू, एकातिर लालबाबु पण्डित, अर्कोतिर लालबाबु राउत। जागिर सरकारी भन्छन्, तलबले खाना पुग्दैन तरकारी, हङकङको सारी खोज्छिन् रे प्यारी, बरु धाउने सिंहदरबार भाकल गर्ने मालिका, किन जानु पर्यो गाउँपालिका? अब अस्पताल हेरौँ, अस्पताल त्यस्तै हो, अस्पताल छ डाक्टर छैन, डाक्टर छ आउँदैन, आउँछ जाँच्न मनै लाउँदैन, जहिले बोलाउने भोलि भोलि, म्याद सकिएको औषधिको गोली, सधैँ जरकटिएको डाक्टर र नर्सको बोली, जब बचाउनु पर्ने अस्पतालले भन्छ काल, भन्नुहोस् त कसरी बन्छ नयाँ नेपाल? हुन त डाक्टर साहबहरूको कुरा पनि ठिकै हो, त्यत्रो पैसा, त्यत्रो लगानी, त्यत्रो दुःखले पाएको त्यो सेतो कोट, अनि त्यत्रो दुःखले पाएको सेतो कोट लगाएर के को जाने जाजरकोट, के को जाने कालीकोट? कर्मचारी स्थानीय तहमा गएनन्, तनाव छ, मुख्यमन्त्री बिचका छन्, लालबाबुको त कुरै छोडौँ, दुइटै लालबाबु फेरि रिसाउन त माहिर, लालबाबु पण्डित पनि लालबाबु राउत पनि, ए लालबाबुहरूकै जमाना छ अहिले। अब कर्मचारीको पनि कुरा के भन्दाखेरि जागिर सरकारी, तलबले खाना पुग्दैन भन्छन् तरकारी, हङकङको साडी लाउनुपर्छ भन्छन् रे प्यारी, अब के को जाने गाउँमा?
बरु सिंहदरबार धाइन्छ, भाकिन्छ मालिका, किन जानु पर्यो गाउँपालिका। हुन पनि हो, यसो विचार गर्ने, मासु नखाने हो भने खसी खसिनी कसले किन्छ? मासु नखाने हो भने खसी खसिनी कसले किन्छ? घुसै नखाने हो भने त्यत्रो दुःख गरेर लोकसेवाको परीक्षा कसले दिन्छ? हुन पनि हो, मासु नखाने हो भने खसी खसिनी कसले किन्छ? मासु नै नखाने हो भने खसी खसिनी कसले किन्छ? घुसै नखाने हो भने त्यत्रो दुःख गरेर लोकसेवाको एक्जाम कसले दिन्छ? हुन त सबैको चल्ने गरी र सबैले बाँच्ने गरेको संसार हुनुपर्छ। खास भन्ने भने हरेक वडामा एउटा एउटा भन्सार हुनुपर्छ। त्यति भएको भए सबैतिर कर्मचारी फालाफाल हुन्थ्यो। न जिन्दगी त सबैको चल्नै पर्छ, सबैले बाँच्न सहज हुने खालको संसार हुनुपर्छ। खास भन्ने हो भने हरेक वडामा एउटा एउटा भन्सार हुनुपर्छ। यति भयो भने काठमाडौँ छिर्ने गाडीहरूको स्पिड स्लो हुन्छ, फर्किने गाडीमा त कर्मचारीहरूको ओभरफ्लो हुन्छ। टेक्निक लाउनु पर्यो नि, टेक्निक। समस्या छ हेर्नु सबैतिर, युवाहरूलाई पनि हल्का टेन्सन छ, विदेशमा बसेर पनि सायद हेरिरहनु भएको होला। विकास किन भएन? सरकार भन्छ काम गर्ने मान्छे भएन, काम गर्ने मान्छे भएन, त्यसैले विकास भएन। यो बहाना नहोस् र देश बेरोजगार उत्पादन गर्ने कारखाना नहोस्। यो सबै कुरा भनिरहँदा फेरि एकचोटि मैले भन्नै पर्छ, मैले जे देखेको हो त्यही बोलेको हो, गरेको छैन पाप। रिसानी माफ, रिसानी माफ, रिसानी माफ। ल।